वडा अध्यक्ष पनि आउनुभएको छ।
प्रति श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएका आदरणीय महानुभावहरू, उपस्थित पत्रकार मित्रहरू सबैमा नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म भानुचोक, ठ्याक्कै धरानको मुटु भानुचोकमा आइसकेको छु र भानुचोकमा चाहिँ यहाँनिर निकै मात्रामा चाहिँ यहाँनिर हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति रहेको छ र आज चाहिँ विशेष गरेर चाहिँ यहाँनिर दिप प्रज्वलन कार्यक्रम रहेकोले गर्दाखेरि पनि म तपाईँहरूलाई यहाँनिर देखाउन लागिरहेको छु र स्वर्गीय सनम राई भनेर जुन यहाँनिर लेखिएको छ। महानुभावहरू, यहाँ तल भुइँमा चाहिँ हार्दिक हार्दिक श्रद्धाञ्जली भनेर यहाँनिर लेखिएको छ भने यहाँ माथि हामी ब्यानरमा देख्न सक्छौँ दिप प्रज्वलन कार्यक्रम र स्वर्गीय सनम राई। र यहाँनिर निकै मात्रामा उपस्थित हुनुभएको छ यहाँनिर हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई देखाइरहेको छु। स्वर्गीय सनम राईको जन्म चाहिँ विक्रम सम्वत 2058 साल 7 महिना 7 गते भने स्वर्गारोहण चाहिँ विक्रम सम्वत 2082 4 महिना 9 गते चाहिँ भएको थियो।
हाम्रो अलिकति भिडलाई चाहिँ अलिकति पछाडि सर्दिनु होला, अलिकति धेरै भिड भएको छ, अलिकति फराकिलो बनाइदिनु होला।
17को वडा अध्यक्ष पनि आउनुभएको छ।
आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस हाम्रा युवाजन, बुद्धिजीवी सङ्गठन, पत्रकारजन सम्पूर्णमा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अलिकति यता ध्यान आकर्षण गराउन चाहन्छौँ। कुरा के भन्दाखेरि आज हामी अलिक दुःखद घडीमा छौँ। यो के भन्दाखेरि हाम्रै धरान 17का एकजना युवा, जो युवा आफ्नो रोजगारीका निम्ति 2082 साल 4 महिना 7 गतेका दिन यहाँबाट आफ्नो रोजगारीका निम्ति दुई चार पैसा लाउला, कमाउला, खाउला भनेर आफ्नो साथीभाइसँग हुन्छ नि त केही आफ्नो परिवारका निम्ति पेट पाल्नका निम्ति भारतको दिल्लीमा रोजगारीका निम्ति जानुभएको थियो। तत्पश्चात 2082 4 महिना 8 गतेका दिन लगभग बिहानको 1 बजेतिर उहाँको दुर्घटना भयो र त्यो दुर्घटना पनि हामीले सामाजिक सञ्जाल मार्फत बिहानको 9 बजेतिर हामीले यस जनकपुरका एकजना पत्रकार महोदयबाट हामीले उहाँबाट पत्राचार भएपछि विभिन्न सञ्चार माध्यम तथा विभिन्न मिडिया तथा फेसबुक मार्फतबाट हामीले थाहा पायौँ र उहाँको पनि हामीले चिनजानको अवस्था गर्दाखेरि नागरिकताबाट हामीले प्रश्न भयो कि हाम्रै धरानका युवा, हाम्रै भाइ, छोरा, चेला, हाम्रै तपाईँहरूकै घनिष्ठ साथी सनम राई हाम्रै धरान 17का एकजना युवा हुनुहुँदो रहेछ भनेर हामीले थाहा पायौँ। र तत्पश्चात हाम्रो सबैलाई खबर गर्दाखेरि, मिडियादेखि लिएर सबैलाई खबर गर्दाखेरि उहाँको आफन्तजनसम्म पुर्याउँदाखेरि लगभग उहाँहरू जाँदाखेरि रातिको 9 बजे पुगिसकेपछि पनि त्यहाँ सनम राई जस्ताको त्यस्तै एउटा अक्सिजन र ब्यान्डेज राखेर राखिएको थियो र घटनाक्रम कहाँ भयो के भयो भन्ने कुरा त छँदैछ। एकजना युवा जो हाम्रा सनम राई जानुभएको थियो, सनम राईसँग जानुभएको थियो दीपक राई भन्ने, उहाँकै मार्फतबाट भारतको दिल्लीमा रोजगारीका निम्ति जाने भनेर उहाँकै सरसल्लाह अनुसार चाहिँ उहाँ जानुभएको थियो।
र जाँदाखेरि घटनाक्रम भइसक्दाखेरि हाम्रो भाइ सनम राईलाई घटनाक्रममा भारतको सोनपुर स्टेसनमा भेटेको, चिन्ताजनक अवस्थामा भेटियो र भेटे पश्चात अस्पताल लग्यो। अस्पतालमा पनि धेरै ढिलाइ भएको कारण गर्दाखेरि उहाँको मृत्यु 2082 4 महिना 9 गते भयो। र हुँदा पनि हाम्रो भाइको विभिन्न घटनाक्रम कसरी भयो, किन भयो भन्दाखेरि हामीले कन्ट्याक्ट गर्नु खोज्दाखेरि जो व्यक्ति थियो त्यो व्यक्ति हालसम्म पनि कन्ट्याक्टविहीन हुनुहुन्छ र हालसम्म पनि कुनै पनि प्रतिक्रिया, कुनै पनि केही पनि आएको छैन। तथापि हाम्रो आजसम्म हामीलाई मिडियाकर्मी, मिडियाबाट हामीलाई धेरै साथ सहयोग मार्फत चाहिँ हामीले धेरै कुरा अघि बढिरहेको छ। यहाँका स्थानीय जनप्रतिनिधि सम्पूर्णबाट पनि हामीलाई सहयोग भइरहेको छ र सम्पूर्णबाट हामी सम्पूर्ण युवाहरू, धरानका सम्पूर्ण युवाजनहरू र आफन्तजनहरू र सनम राईका निम्ति न्यायका निम्ति लागि पर्नुहुने हाम्रा साथीभाइहरू सम्पूर्णबाट हामीलाई पनि साथ सहयोग भइरहेको छ। तथापि आज यस भानुचोकमा सनम राईको श्रद्धाञ्जली श्रद्धासुमनका निम्ति सम्पूर्ण यस बुद्धिजीवी, पत्रकार महोदय, समाजसेवी सम्पूर्ण साथीभाइहरू भेला भइदिनु भएकोमा हामी धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी आज पनि होइन, भोलि मात्र होइन, सदैव सनम राईको निम्ति हामी लगिरहनेछौँ, ल न्यायको निम्ति हामी लडिरहनेछौँ। किनभने हाम्रो छोरा मात्र होइन, भोलि गएर अरू छोराहरू पनि त्यसरी नहोस्। हाम्रो सनम राई मात्र होइन, सनम राई जस्ता धेरै युवाहरू पनि त्यसरी नभेटियोस्, त्यसरी कुनै पनि अवस्थामा नजाओस् भन्ने कारण गर्दाखेरि आज हामी एउटा न्यायको निम्ति पनि हामी यस भानुचोकमा उहाँको श्रद्धासुमन तथा न्यायको निम्ति पनि हामी आज आवाजको साथ हामी सम्पूर्ण युवाहरू, सम्पूर्ण बुद्धिजीवी सङ्गठन, सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण जनप्रतिनिधि हामी भेला भएका छौँ। र हाम्रो घटना भनेको हामीले हाम्रो भाइ किन त्यसो भयो, हामी भाइ कहाँ पुग्यो र भाइले किन त्यसरी गरियो भन्ने कुरा छ। आजसम्म हामीले खोजी नीति गर्दा पनि सम्पर्कविहीन भएको छ। जो हाम्रो भाइ सोनपुरमा भयो र हाम्रो त्यहाँबाट पनि हाम्रो भाइलाई 45 मिनट लाग्ने PMCH हस्पिटलमा लग्यो। लग्दा पनि बेबारिसी अवस्थामा राखियो। राखिएर पनि लास्टमा केही पनि उपचार नभएपछि लास्टमा आफ्नो फ्यामिली जाँदाखेरि पनि बल्ल तल्ल गरियो। तर दुःखद कुरा उहाँको 9 गते निधन भए पश्चात हामीले उहाँको पार्थिव शरीरलाई धरान ल्याएर पनि हामीले उहाँको पार्थिव शरीरलाई हामीले विदाई गरिसकेका छौँ। र पनि आजसम्म पनि हामी सम्पूर्ण युवाहरू लागि परेका छौँ। र अलिकति निचोड कहाँ छ भन्दाखेरि जो व्यक्ति उहाँसँग जानुभएको थियो त्यो व्यक्ति आजसम्म सम्पर्कविहीन हुनुका कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो पत्रकारजनहरूलाई पनि उहाँबाट मार्फत पनि हाम्रो केही पुग्छ, उहाँ मार्फतबाट पनि के हुन्छ भनेर आज सम्पूर्ण तपाईँहरूलाई यहाँ उपस्थितिको लागि हामीले बोलाएका छौँ। र हामी दुःखद घडीमा छौँ। हामीले बोलिरहँदा गरिरहँदाखेरि पनि उहाँको परिवारजन पनि निकै दुःखद घडीमा छ र हामी पनि सबै दुःखद घडीमा छौँ। तथापि आज सम्पूर्ण उपस्थिति हुनुभएका सम्पूर्ण मान्यजनहरूमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र केही कुरा राख्न सक्नुहुन्छ, केही कुरा छ भने हाम्रो उहाँको परिवारको सदस्य हाम्रो दिदी सनम राईको दिदीसँग राख्न सक्नुहुनेछ। र यसका निम्ति म केही कुरा थोरै न्यायको निम्ति या सनम राईको निम्ति केही कुरा राखिदिनु हुन धरान उपमहानगरपालिका 17 नम्बर वडा अध्यक्ष आदरणीय श्री सूर्यबहादुर भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिनेश भाइ। सनम राई प्रति श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएका आदरणीय महानुभावहरू, उपस्थित पत्रकार मित्रहरू, सबैमा नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा दुःखद घटना घट्यो 9 गते, 7 गते सनम भाइ र दीपक भाइ यहाँबाट चाहिँ नि दिल्ली जाने क्रममा हामीले 8 गते खबर पायौँ। 9 गते चाहिँ नि उहाँको मृत्यु भएको चाहिँ नि खबर आयो, उहाँको परिवार पुग्नुभयो। अहिले अघि दिनेश भाइले पनि राख्नुभयो, बेरोजगारीका कारणले थुप्रै सनम राई जस्ता युवाहरू चाहिँ रोजगारको सिलसिलामा बाहिर जानुभएको छ। आफ्नो परिवारको प्रगतिका निम्ति, आफ्नो परिवारको व्यवस्थापनका निम्ति र आफ्नो भविष्यको व्यवस्थापनका निम्ति उहाँहरू चाहिँ रोजगारको खोजीमा बाहिर जानुभएको छ। रोजगारको खोजी गर्ने क्रममा जुन यो दुःखद घटना घटेको छ, यसप्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सनम राईप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति चाहिँ गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सिङ्गो 7 नम्बर वडा कार्यालयको तर्फबाट, सिङ्गो 17को जनताको तर्फबाट म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यस पछाडि हामीले इलाका प्रहरी कार्यालय धरानसँग कोर्डिनेसन गरिरहेका छौँ। सनम राईको दिदी, त्यहाँको टोल विकास संस्थाका अध्यक्ष जसकुमार राई मार्फत पनि हामी समन्वय गरिरहेका छौँ। दीपक राईलाई कसरी यहाँ झिकाउने, कसरी त्यो घटना घट्यो, पहिलो सुरु दीपक राईसँग सम्पर्क हुँदाखेरि उहाँले टेलिफोनमा भनेको, उसको आमाले भनेको चाहिँ होइन, त्यहाँका चाहिँ ट्रेनमा चाहिँ केही झगडा भयो, झगडा गर्दाखेरि मलाई एकतिर फ्यालिदियो, सनमलाई एकतिर फ्यालिदियो भन्ने चाहिँ नि उहाँले भन्नुभएको छ। बिचमा पटनामा मेरो उपचार भइरहेको छ, म धरान आउँछु भन्नुभयो। बिचमा फेरि पटनाबाट उहाँ दिल्ली पुग्नु भएको छ। त्यसपछि उहाँप्रति हाम्रो आशंका अलिक बढेर गएको छ। उहाँले चाहिँ नि अलिक बोली फेर्ने, सम्पर्कमा नआउने कारणले हाम्रो आशंका बलियो बनेर गएको छ। त्यसो भएर हामीले प्रहरी प्रशासनलाई पनि चाँडोभन्दा चाँडो दीपक राईलाई झिकाएर सत्य तथ्य बुझेर त्यहाँको घटनाक्रमको छानबिन गरेर एउटा निर्दोष मान्छे, निर्दोष युवा जसले आफ्नो रोजगारको लागि, आफ्नो जीविकोपार्जनको लागि बिना कारण आज ज्यानको चाहिँ नि आहुति दिनु परेको छ, बिना कारण एउटा युवाको ज्यान गएको छ। ती युवालाई, त्यो परिवारलाई न्याय दिलाउनको निम्ति सिङ्गो धरान यहाँको चाहिँ प्रशासनले चाहिँ चासो व्यक्त गर्नुपर्छ। हामी सधैँ सनम राईको चाहिँ न्यायका निम्ति सधैँ इमानदारपूर्वक उभिनेछौँ। न्यायको पक्षमा हाम्रो उभिरहनेछ। धरान अन्य कुरामा जहाँ जे भए पनि यो सनम राईको न्यायको पक्षमा एकताबद्ध भएर उठ्नेछ। धरानेको न्यायको पक्षमा धरान एकताबद्ध भएर उठ्नेछ। म तपाईँलाई त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अन्त्यमा फेरि सनम राईप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। रोजगारको सिलसिलामा कसैले पनि बिना कारण ज्यान गुमाउनु नपरोस् भन्ने कुरा पनि म कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद 17 नम्बर वडा अध्यक्ष श्री सूर्यबहादुर भट्टराईज्यूलाई। र हामीले पटक पटक भनिरहेका छौँ, आज हामी विशेष गरी हाम्रो सनम राईज्यूको लागि हामी श्रद्धासुमन साथै न्यायको निम्ति हामी यस भानुचोकमा लागि परेका छौँ। र हाम्रो केही कुरा पत्रकार महोदय, आदरणीय सम्पूर्ण पत्रकार महोदय तथा अन्य केही व्यक्तित्वहरूलाई केही जानकारी लिनु छ भने उहाँको आदरणीय श्री दिदी हुनुहुन्छ, उहाँलाई सोध्न सक्नुहुनेछ। र केही कुरा तपाईँहरू माझमा र यो मौन धारण कार्यक्रम सकेपछि तपाईँले सोध्न सक्नुहुन्छ भन्दै, र हामी पनि मैले भनिरहेछु यो सुनियोजित हो, यो न्यायोजित हो, अन्याय हो होइन, कुन तरिकाले भइरहेको छ, कुन तरिकाले गरियो हाम्रो भाइलाई होइन, कसरी लग्यो, कसरी गरियो, कुन घटनाक्रम कसरी घट्यो भन्ने कुरा अझसम्म प्रश्न खुल्न सकेको छैन। तथापि हामी उहाँको न्यायको निम्ति, उहाँको श्रद्धासुमनको लागि आज हामी यस भानुचोकमा उपस्थित भएका छौँ। र सम्पूर्णले यस एउटा हाम्रो ब्यानर छ, पोस्टर छ, त्यो पनि हातमा लिइदिएर अब हामी उहाँको निम्ति, सनम राईको निम्ति हामी एक मिनट मौन धारण गर्नेछौँ। उहाँको आत्माको चिर शान्तिको कामना सहित उहाँको लागि हामी एक मिनट मौन धारण गर्नेछौँ। र म समय सुरु गर्नेछु। सम्पूर्णलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हामी सूर्य सनम राईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै एक मिनट मौन धारण गर्नेछौँ। उहाँको निम्ति एक मिनट मौन धारण समय सुरु भएको जानकारी गराउन चाहन्छु।
धन्यवाद। र अब भने हाम्रो सूर्य सनम राईप्रति दिप प्रज्वलन कार्यक्रम रहेको छ। तपाईँलाई पत्रकार महोदय तथा अन्य व्यक्तित्वजनहरू, तपाईँहरूलाई केही सोध्न मन छ भने हामी उहाँको दिदीलाई यस अगाडि ल्याउनेछौँ। तपाईँहरूलाई केही छ सोध्नु मन? र हामी अहिले एकछिन त्यो कार्यक्रमलाई स्थगित गर्दै अब भने हाम्रो सनम राईको निम्ति श्रद्धासुमनको निम्ति उहाँको आत्माको चिरशान्तिको कामनासहित उहाँको लागि दिप प्रज्वलन कार्यक्रम राख्नेछौँ र सम्पूर्णले दिप प्रज्वलनमा साथ दिई सहयोग गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दै अब दिप प्रज्वलन सुरु गर्न चाहन्छौँ। धन्यवाद। र
दिदीबाट सुरु, ठुलो क्यान्डल बाल्नु। यहाँ ठुलो एउटा दिदी यहाँ छ ठुलो त
साथै 17 नम्बर वडा अध्यक्ष आदरणीय श्री सूर्यबहादुर भट्टराईज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दै, दिप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँका परिवारजनको तर्फबाट पनि दिप प्रज्वलन कार्यक्रम राखेर सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ
धन्यवाद। अब सम्पूर्णले आफआफ्नो तर्फबाट दिप प्रज्वलन राख्न सक्नुहुनेछ भन्दै फराकिलो हुँदै सबैले आफआफ्नो दिप प्रज्वलन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
थोरै थोरै पछाडि गइदिएर अनि बिस्तारै बाल्नु।
भिड नगरिदिनु होला। सबैले आफआफ्नो एक एकवटा क्यान्डल लिएर हातमा लिएर सनम राईको निम्ति श्रद्धासुमन सहित उहाँको आत्माको चिरशान्तिको कामनाको लागि
हामी लास्टमा
दिप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
क्यान्डल बालेर पछाडि
यो क्यान्डलबाट अलिक भिड नगरिदिनु होला, अलिकति यसरी अलिक फराकिलो अघिल्लो गर्नुहुन्छ है। हाम्रो दिप प्रज्वलन गर्दै अलिकति फराकिलो भइदिनु होला। अरूलाई पनि दिप प्रज्वलनका लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण बुद्धिजीवी तथा सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण समाजसेवी, सम्पूर्ण युवाजनहरूलाई यस सनम राईज्यूको श्रद्धासुमनको निम्ति उहाँको आत्माको चिरशान्तिको लागि दिप प्रज्वलनलाई सहयोग गरी दिप प्रज्वलन कार्यक्रमलाई सफल बनाइदिनु होला र भिडभाड नगरिदिनु होला। हामी सबैले उहाँको लागि श्रद्धासुमन गर्नुपर्ने हुन्छ।
नेपाली नखेल्ने
र आजको यस
अगाडि बालेकोहरू निस्किमै।
र आज म विशेष धन्यवाद दिन चाहन्छु यस हाम्रो सनम राईज्यूको श्रद्धासुमनमा को लागि उपस्थिति हुनुभएका सम्पूर्ण धरानका युवाजन, धरानका पत्रकार महोदय, धरानका बुद्धिजीवी सङ्गठन, धरानका सङ्घ संस्थाबाट आबद्ध सम्पूर्ण सङ्घ संस्थाबाट आबद्ध हुनुभएका महानुभावहरू, सम्पूर्ण हाम्रा साथीभाइहरू, सनम राईका परिवारजन, सनम राईलाई माया गरिदिनु हुने सम्पूर्णमा हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो ब्यानरमा पनि देख्न सक्नुहुनेछ, हाम्रो ब्यानरमा पनि उहाँको न्यायको झल्को भइरहेको छ। हाम्रो ब्यानरमा पनि हेर्न सक्नुहुनेछ। मृत्यु दुर्घटना होइन प्रश्न हो, मृत्यु दुर्घटना होइन प्रश्न हो, जसले लग्यो ऊ कता भाग्यो, जसले लग्यो ऊ कता भाग्यो, कामको नाममा लग्यो फर्किँदा चिहान भयो, कामको लागि लग्यो फर्किँदा चिहान भयो। यस्ता यस्ता हाम्रा उहाँको न्यायको निम्ति पनि आवाजहरू गुन्जिरहेका छन्। उहाँको लागि आवाज मात्र होइन, हामी सदैव उहाँको लागि लागिरहेका छौँ। तथापि हामीलाई सम्पूर्ण युवाजन, सम्पूर्ण धरानवासी, सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण जनबाट साथ सहयोग भइरहेको छ। यसरी नै उहाँको लागि न्यायको लागि सहयोग भइरहनेछ भन्ने हामी आशा र विश्वास लिएका छौँ। र अलिकति भिडभाडलाई कम गरिदिनु होला, भिडभाड अलिकति हटाइदिनु होला, तपाईँहरू सबैले पालै पालो गरिदिनु होला। मैले देखिरहेको छु सबैको हातमा मैनबत्ती दीप प्रज्वलनका लागि उभिराख्नु भएको छ, उहाँहरूलाई पनि पालो दिनुहोला। पछाडि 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 पनि दीप प्रज्वलनका लागि बसिराख्नु भएको छ सम्पूर्ण महानुभावहरू, उहाँलाई पनि पालो दिनुहोला। जसले दीप प्रज्वलन गरिसक्नु भएको छ उहाँहरू अलिकति पछाडि हटिदिनु होला, किनभने अरूलाई पनि पालो दिनुपर्ने हुन्छ। हामीलाई थाहा छ तपाईँहरूले सबैले आज सनम राईको निम्ति साथ सहयोग र उहाँको न्यायको निम्ति आज आउनुभएको छ र सबैलाई हामीले उहाँलाई पनि साथ दिनुपर्ने हुन्छ। तथापि भिड नगरिदिनु होला भन्ने हामी भन्न चाहन्छौँ। र मैले भनिरहेको छु, हाम्रो ब्यानरमा पनि सनम राईको निम्ति, हाम्रो न्यायको निम्ति पनि प्रश्न र हाम्रो न्यायको प्रश्न गुन्जिरहेको छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुन्छ, दुर्घटना हो कि हत्या छानबिन होस् भन्ने पनि हाम्रो माग रहेको छ। र त्यहाँ मात्र होइन, मृत्यु दुर्घटना होइन प्रश्न हो, यो पनि रहेको छ। र जसले लग्यो ऊ कता भाग्यो, यो पनि हाम्रो प्रश्न रहेको छ। र प्रश्नै प्रश्न भित्रमा हाम्रो सनम राईको निम्ति हाम्रो आवाज रहेको छ। उहाँको लागि न्यायको निम्ति हामी आवाज मात्र होइन लागिरहेको छौँ। र तथापि सम्पूर्णले हामीलाई साथ दिइराख्नु भएकोमा हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विभिन्न सङ्घ संस्था, विभिन्न बुद्धिजीवी सङ्गठन, विभिन्न पत्रकारजन महोदय तथापि समाजसेवी र उहाँका साथी।